स्थापनाको छोटो अवधिमै श्रमिक महिला समूह बेलबारीले विभिन्न क्षेत्रमा काम गर्दै आफूलाई एउटा सामाजिक संस्थाको रूपमा परिचित गराउन सफल भएको छ। विक्रमसम्म 2074 सालदेखि समाजसेवामा अग्रसर भएको श्रमिक महिला समूहले विक्रमसम्म 2075 साल श्रावण 8 गते जिल्ला प्रशासन कार्यालय मोरङमा दर्ता भए पश्चात मात्रै आधिकारिकता प्राप्त गरेको देखिन्छ। गत साल आएको बाढीबाट घरबार विहीन हुन पुगेका वाढिपिडितलाई खाद्यान्न तथा झुल लगायतका सामग्री उपलब्ध गराएर आफ्ना पाइलाहरू सामाजिक क्षेत्रमा अगाडि बढाएको श्रमिक महिला समूहले यी बाहेक अन्य कामहरू पनि गर्दै आएको छ। महिलालाई जागरुक गराउँदै उनीहरूलाई हक अधिकार दिलाउने अभिप्रायका साथ स्थापना भएको यस संस्थाले इराकमा सामूहिक मृत्युदण्ड पाएका 12 जना नेपालीको कथामा आधारित नेपाली चलचित्रको निर्माण गरेर सचेतना फैलाउने काम गरेको छ। संस्कार र संस्कृति बचाउने अभियानमा पनि यस संस्थाले आफूलाई समाहित गर्दै आएको छ। नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको दिन तिज विशेष तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरेर यसले आफूलाई नेपाली संस्कृतिको पहरेदारको रूपमा पनि उभ्याएको छ। भाद्र 27 गते श्रमिक महिला समूहले बेलबारी नगरपालिका वडा नम्बर 1 को हाट बजारमा तिज विशेष कार्यक्रमको आयोजना गरेको थियो।
उपस्थित सम्पूर्ण अतिथिहरू, ज्यूहरू तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म प्रीति तामाङ तथा यस श्रमिक महिला समूह बेलबारी संस्थाको कोषाध्यक्षको तर्फबाट न्यानो अभिवादन सहित हार्दिक नमस्कार। आज यो श्रमिक महिला समूहले अर्गनाइज गरेको यो तिज विशेष कार्यक्रममा यहाँहरू सबैलाई सर्वप्रथम त म स्वागत गर्न चाहन्छु। तिज यो शब्द आफैमा विशेष छ। भद्र शुक्ल द्वितीयदेखि पञ्चमीसम्म 4 दिन गरी मनाइने यो चाड देश विदेशमा रहनुभएका नेपाली महिलाहरूले हर्षोल्लासका साथ नाचगान गरेर र व्रत बसेर मनाउने गरिन्छ। भनिन्छ तिज हिमालय पुत्री पार्वतीले भगवान शिवको स्वास्थ्य तथा शरीरमा हुने बाधा उत्पन्न नहोस् भनेर पहिलो व्रत राखेको थिइन् र त्यो दिन यही हरितालिका तिजको दिन थियो। त्यसै दिनदेखि आजसम्म नारीहरूले तिजको त्यो दिनलाई शिव पार्वतीको पूजा आराधना गरी यस दिन व्रत बस्ने गर्छन्। आफ्नो घर परिवारको स्वास्थ्य र सुखको कामना गर्छन्। तर अहिले भने हामी देख्न सक्छौँ यो तिज चाडको नाममा एकदम छाडा प्रविधिहरू, खराब प्रविधिहरू निस्किँदै आएका छन् र हामीले यस्तो गरेर कहिले पनि गर्नु हुँदैन। हाम्रो चाडलाई एकदम यस्तो कुराहरूबाट, खराब प्रविधिहरूबाट चाहिँ प्रोटेक्ट गर्नुपर्छ, यसलाई बचाउनुपर्छ। हाम्रो चाडको चाहिँ हामीले सम्मान गर्नुपर्छ र हाम्रो चाडलाई, संस्कृतिलाई सम्मान र माया गर्दै यस कार्यक्रममा आउनुहुने सम्पूर्णलाई पूर्ण स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
उक्त कार्यक्रमको प्रमुख अतिथि बेलबारी नगरपालिकाका उपमेयर ढाका कुमारी पराजुलीले उक्त कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उक्त अवसरमा बेलबारी नगरपालिकाका प्रवक्ता योगेन्द्र सुवेदी, वडा नम्बर 1 का वडाध्यक्ष चक्रबहादुर खुलाल, वडा सदस्यद्वय बिन्दु गुरुङ र रमेश निरौला, बेलबारी जेसिसका अध्यक्ष राजन प्रसाई, उद्योग वाणिज्य संघ बेलबारीका सचिव एवं बेलबारी जेसिसका पूर्व अध्यक्ष Madhavraj Thapa, Lions Club of बेलबारीका अध्यक्ष केदार प्रसाई, दिपज्योति महिला साकोसकी अध्यक्ष पार्वती बराल, मोरङ नेत्रहीन संघकी अध्यक्ष सावित्रा कोइराला, अमना सिसौली सामुदायिक वनका अध्यक्ष लीला प्रसाद आचार्य, एनएमबी बैंक बेलबारीका प्रबन्धक तोर्ण बहादुर कार्की लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
उद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्दै बेलबारी नगरपालिकाका उपमेयर ढाका कुमारी पराजुलीले चाडबाडले सबै समुदायलाई एक आपसमा जोड्न सहयोग गर्ने हुनाले यसको महत्त्वलाई बचाएर राख्नुपर्ने बताउनु भएको थियो। साथै तीजलाई आफ्नो गच्छे अनुसार मनाउन र यसलाई भड्किलो खर्चिलो हुनबाट बचाउन पर्ने उहाँको जोड रहेको थियो।
नेपालमा विभिन्न जात जातिहरूले छुट्टा छुट्टै विभिन्न धर्म संस्कार संस्कृतिहरूलाई अवलम्बन गर्दै आइरहेको यो सन्दर्भमा यहाँभित्रका सबै जातिले मान्ने, सबै जातिले अवलम्बन गर्ने धर्म संस्कृति संस्कार रीतिरिवाज चाडपर्वहरू हाम्रो ठाउँका अमूल्य सम्पत्ति हुन्, हाम्रो ठाउँका बहुमूल्य निधिहरू हुन्। तसर्थ हाम्रा यी अमूल्य निधिहरूले विश्व परिवेशसम्म हामीलाई पहिचान गराएका छन्। तसर्थ पनि हामीले हाम्रा चाडपर्वहरूलाई भोलिका दिनमा भड्किलो नबनाइकन जुन जुन चाडपर्वहरू हुन् तिनै चाडपर्वको रूपमा विकसित र उन्नयन गर्नु पनि तपाईँ हाम्रो हातमा छ, हाम्रो काँधमा छ। कठोर समयमा हाम्रा आमा हजुरआमाहरूले घर परिवारको चर्को दबावमा आफ्ना कुराहरू बाहिर लान नपाउने, आफूले मन लागेको ठाउँमा जान नपाउने त्यस्तो कठोर परिस्थितिभित्र रहेर जीवन गुजारा गर्नुपर्ने बाध्यता थियो। तसर्थ माइत जानको निम्ति वर्ष दिनभरि कुरेर एक दिन तिज मनाउन जान उहाँहरू हर्षोल्लासका साथ जानुहुन्थ्यो र माइतमा गएर मिठा खानेकुरा खाने, सुख दुःख भुलाउने पर्वको रूपमा तिज पर्वलाई मनाउँदै आइरहेको थियो। र तत्कालीन समयका गीत सङ्गीतहरू सिर्जनाहरूले पनि तिनै कुरालाई पुष्टि गर्छन्। तत्कालीन समयमा हाम्रा आमा हजुरआमाहरूले गाउने गीतहरूमा महिलाले खप्नु परेका चर्को कठोर बुहारतनका कुराहरू आउँथे, तर अहिलेसम्म आइपुग्दा तिज पर्व मनाउने शैलीमा परिवर्तन आइसकेको छ।
कार्यक्रममा बेलबारी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष चक्रबहादुर खुलालले पनि शुभकामना दिनुभएको थियो।
यो शब्द साह्रै छोटो छ, तर छोटो भए पनि यसको महिमा, यसको महत्त्वको बारेमा हामीले जति भने पनि, जति यहाँको माझमा मैले बोले पनि त्यो कम नै हुन्छ।
सो अवसरमा पूर्वेली गायिका द्वय अन्जु गौतम र यमुना पराजुलीको बेजोड प्रस्तुति समेत रहेको थियो। उक्त प्रस्तुतिलाई त्यहाँ उपस्थित अधिकांशले छमछमी नाचेर साथ दिएका थिए। साथै उक्त अवसरमा अमिषा रिसाल र अनिसा रिसाल लगायतका नवगायिकाहरूको पनि प्रस्तुति रहेको थियो। उक्त अवसरमा आयोजक संस्थाका सदस्यहरूले तीज गीतमा नाचेर उपस्थित सबैलाई मनोरञ्जन प्रदान गरेका थिए। साथै सोही अवसरमा समूहका सदस्यहरूलाई संस्थाको सदस्यता प्रमाणपत्र तथा एनएमबी ब्याङ्कले तीजको अवसरमा नयाँ खाता खोल्ने श्रमिक महिलाका सदस्यहरूलाई प्रदान गरेको 10 ग्राम बराबरको चाँदीका सिक्का पनि वितरण गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुली तथा संस्थाकी अध्यक्ष नितु थापाले संस्थाका सदस्यहरूलाई सदस्यता प्रमाणपत्र वितरण गरेका थिए। महिला दिदी बहिनीहरूको नेतृत्व गर्दै समाजसेवामा आफूलाई सरिक गराउन सकेकोमा संस्थाकी अध्यक्ष नितु थापा खुसी व्यक्त गर्नुहुन्छ।
श्रमिक महिला समूहको नेतृत्व गर्दाखेरि मलाई एकदमै खुसी भइरहेको छु होइन, एकदम जस आनन्द फिल भइरहेको छ, राम्रो लागिरहेको छ। अहिले जस यस्तो त्यस्तो खालको चुनौतीहरू त आएको छैन होइन, सबैले जस सहयोग गरिराख्नु भएको छ, साथीभाइले पनि र यहाँका मान्यजनहरूले पनि जस के अरे नारीहरूको लागि हक हितको लागि अगाडि सरेर श्रमिक महिलाले केही गर्छ भन्ने आशले होला सबैजनाले राम्रो खालको साथ दिनुभएको छ। त्यस्तो उयो भएको छैन, जस राम्रै भइरहेछ, सजिलै भइरहेछ। यस संस्था खोल्नुको उद्देश्य चाहिँ हामी नारीहरूमा हुन त पुरुष र नारीलाई बराबर हक अधिकार राज्यले दिए पनि 50-50% नै अधिकार छ भने तापनि त्यो कुरा चाहिँ जस लागू भइरहेको छैन। अब सहर बजारमा त्यसको राम्रै उयो भए पनि गाउँहरूमा अलिकति त्यो अलिक अधिकारहरू महिलाहरूले पाइसकेका छैनन्। त्यसको लागि चाहिँ अलिकति हामीले चाहिँ महिलाहरूलाई जागरुक गराउने चेतनामूलक कामहरू गरौँ, सबै महिलाहरूलाई अगाडि सारौँ भन्ने सोचले चाहिँ यो संस्था खोलिएको हो। त्यसको मूल उद्देश्य चाहिँ त्यही हो।